पक्राउ परेका महरा प्रहरी हिरासतमा नभएर अस्पतालमा बस्ने। प्रहरी पक्राउ गर्न जाँदा महरा निवासमा दशैंको रमझम, खसी काटेर भव्य भोज। बलात्कारको आरोपमा पक्राउ परेर प्रहरी हिरासतमा एक रात बसेपछि निवर्तमान सभामुख कृष्णबहादुर महरा अब अस्पताल भर्ना भएर अस्पतालमा बस्ने भएका छन्। उनलाई रक्तचापको समस्या भएपछि अस्पताल लगिन लागेको समाचार रिपोर्टर्स नेपाल अनलाइनमा लेखिएको छ। प्रहरी हिरासतमा रहँदा महराको स्वास्थ्यमा थप समस्या हुने सम्भावना भएको हुनाले उनलाई अस्पतालको बेडमा राख्नको लागि महरा परिवारले तयारी गरेको भनिएको छ। अस्पतालमा बसे पनि महरा कैदीकै रूपमा अस्पतालमा रहनेछन्। प्रहरी हिरासतमा बस्न नपरोस् भनेर विगतमा पनि उच्च पदस्थ व्यक्तिहरू पक्राउ पर्ने बित्तिकै अस्पताल भर्ना हुने गरेका थिए। दशैंको बेलामा पक्राउ परेका महरा बिदामा अदालती कारवाही नहुने भएकोले कम्तीमा पनि एक हप्ता प्रहरी हिरासतमा बस्नुपर्ने देखिएको छ। यसैबीच महरालाई पक्राउ गर्दा उनको घरमा चलिरहेको दशैं भोजको बारेमा थप जानकारी प्राप्त भएको छ। सेतोपाटी अनलाइनका अनुसार दुईजना प्रहरी महरालाई पक्राउ गर्न उनको निवास स्थानमा पुग्दा उनको घरमा दशैंको खसी काटेर भोज चलिरहेको थियो। प्रहरी असोज 19 गते साँझ 4:45 बजे बालुवाटार स्थित सभामुख निवासमा पुगेको थियो। त्यसबेला अनुसन्धानमा खटिएका एक प्रहरीले उहाँले आज अष्टमीको दिन भएर खसी पनि काट्नु भएको रहेछ। प्रहरीहरू सभामुख निवासमा पुगेपछि उहाँलाई पक्राउ गर्न ढिलाइ हुनुको कारण त्यहाँ चलिरहेको भोज पनि हो। ती प्रहरी अधिकारीको कुरा सेतोपाटीमा लेखिएको छ। सुरुमा दुईजना प्रहरी मात्रै गएकोमा एक घण्टापछि प्रहरीको अर्को टोली पनि सभामुख निवासमा पुगेको थियो। त्यसको साथसाथै निवासमा सुरक्षा व्यवस्था पनि कडा पारिएको थियो। सभामुखलाई पक्राउ गर्न एक घण्टापछि दोस्रो टोली जानु र निवास वरिपरि सुरक्षा बढाउनु किन परेको थियो भन्ने बारेमा समाचारमा केही उल्लेख गरिएको छैन। तर महराले प्रहरी भ्यानमा निस्किन आनाकानी गरेपछि उनको आफ्नै निजी गाडीमा राखेर उनलाई गिरफ्तार गरिएको प्रहरीले बताएको छ। प्रहरी अधिकारीका अनुसार महराले म तपाईहरूले ल्याएको गाडी चढ्दिन, आफ्नै गाडीमा प्रहरी कार्यालय जान्छु, बरु मेरै गाडीमा प्रहरीलाई पनि राख्नुहोस् भनेका थिए रे। संसद सचिवालयकी एक कर्मचारीले महरामाथि बलात्कारको आरोप लगाएपछि महराले सभामुख पदबाट गत मंगलबार राजीनामा दिएका थिए। असोज 18 गते ती महिलाले प्रहरीमा महराले बलात्कार प्रयास गरेको भन्दै उजुरी दिएपछि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रधानमन्त्री र गृहमन्त्रीसँग छलफल गरेका थिए। त्यसपछि महरालाई पक्राउ गर्नको लागि कानुनी प्रक्रिया अगाडि बढाइएको थियो। त्यसका लागि जिल्ला अदालत काठमाडौँले महरालाई पक्राउ गर्न पुर्जी जारी गरेको थियो। अदालतको पक्राउ पुर्जी जारी भएको केही घण्टामा नै महरा पक्राउ परेका हुन्। पक्राउपछि महरालाई वीर अस्पतालमा स्वास्थ्य परीक्षण गरेर सिंहदरबार प्रहरी वृत्तमा राखिएको थियो। दशैं बिदाको क्रममा घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म अदालत बन्द रहने भएकोले घटनाबारे अनुसन्धान जारी रहे पनि सुनवाई भने हुने छैन। त्यसैले यसबीच महरा हिरासतमै रहनुपर्नेछ। पूर्व न्यायाधीश केशव प्रसाद उपाध्यायको निधनको शोक मनाउन सर्वोच्च अदालतले यही असोज 27 गते मुलुकका सबै अदालतमा बिदा दिने निर्णय गरेको हुनाले 28 गते मात्र अदालत नियमित रूपमा खुल्नेछ। अन्य आपराधिक घटना जस्तै यस घटनामा पनि प्रहरीले थप अनुसन्धान गरेर एक प्रतिवेदन तयार गर्नेछ। उक्त प्रहरी प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले अभियोग पत्र तयार गरी अदालतमा पेश गर्नेछ। प्रस्तुत छ महरा काण्डमा कुन कुन दिन के के भएका थिए भन्ने सारांश। महरा पक्राउ परे पनि निष्पक्ष छानबिन र सजाय हुन्छ भन्नेमा धेरै मानिसहरूमा अझै पनि विश्वास नभएको देखिन्छ। निष्पक्ष छानबिन भएर दोषीलाई कारवाही हुन्छ भन्नेमा के तपाईँ विश्वस्त हुनुहुन्छ त? कृपया कमेन्ट गर्नुहोला।